उमा चाहिँ कसको काखमा सुतिरहेको छ?
भएन, अब त्यो कार्ड आएपछि मात्रै मिल्छ भर्खर।
कुन चाहिँको बुढा र कुन चाहिँको बुढी आएर यहाँ मस्ती गर्दैछ। अब जेसुकै भनोस्, बाल हुँदैन।
भर्खर भाइरल हुनुभएको होइन?
उहिले नै बुढासँग डेटिङ गएको याद आयो क्या।
Aunty, big fan, big fan.
हाम्रो स्पोन्सर हुनुहुन्छ। हेरो गाइज, हेरो। ल, साँच्ची नै साथीहरू, लाज चाहिँ लाग्दो रहेछ है।
भन्छ कसको बुढा र कसको बुढी भन्छ होला।
लभ बर्ड मात्रै हुँदैन, श्रीमान श्रीमती पनि हुन। हेलो साथीहरू, दर्शन नमस्ते झोरले, welcome back to my YouTube channel. म चाहिँ उमा मास्के मगर, लुङ्गेलीको छोरी एन्ड मास्कीको बुहारी। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ ब्लगमा। अनि आशा छ मेरो सम्पूर्ण परिवार पनि, युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ भन्दै मैले चाहिँ ब्लग आज चाहिँ दिउँसोको 1 बजेदेखि चाहिँ सुरुवात गरिरहेको छु। अनि मलाई चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर कसको काखमा, यो उमा चाहिँ कसको काखमा सुतिरहेको छ, कोसँग यसरी बसिरहेको छ भन्नुहुन्छ होला होइन। अनि अब कस्तो उहिले नै बुढासँग डेटिङ गएको याद आयो क्या, यसरी नै बसेको। सो यहाँ मेरो समक्ष, मेरो सामु हुनुहुन्छ मेरो बुढा। अनि हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ बाँसे चौरीमा छौँ साथीहरू। आज चाहिँ बिदा हो नि त, अनि बिदा मनाउन चाहिँ आएको। अनि हाम्रो स्पोन्सर हुनुहुन्छ आन्टी, सासु मम।
स्पोन्सर आन्टी अङ्कलले हेरेर तिमीलाई, अङ्कलले भिडियो हेरेर अनि
अनि यहाँनिर क्या अब कस्तो क्या, अब लभ परेर अनि यसरी आउँदाखेरि चाहिँ लभ मतलब बिहे गरेको नहुनु, अनि लभ परेर आउँदाखेरि चाहिँ यसरी बस्नु पनि लाज हुँदैन थियो होला क्या साथीहरू। त अनि बिहे भएर त यत्रो 10 वर्षको छोरा भइसक्यो, अनि यसरी बसौँ न एकछिन, पहिले नै तिर्सना मेटौँ न भनेको कि लाज हुन्छ अरे। लाज भयो अरे बुढालाई। ल साँच्ची नै साथीहरू, लाज चाहिँ लाग्दो रहेछ होइन कस्तो। अनि त्यही भएर यहाँ म चाहिँ हल्का अब मान्छेहरू आउनुहुन्छ नि त, उहाँहरूको चाहिँ रियाक्सन खिच्दैछु। यसरी बस्दै चाहिँ के भन्छ, लभ बर्ड मात्रै हुँदैन, श्रीमान श्रीमती पनि हुनसक्छ भनेर चाहिँ म चाहिँ इक्जाम्पलको लागि चाहिँ देखाउन खोज्दैछु यहाँनिर। अरू अब आउनु त ए यिनीहरू लभ जोडीहरू, लभ बर्डहरू भनेर भन्छ नि त मान्छेहरूले, यिनीहरूलाई लाज हुँदैन भनेर।
हामीहरूलाई के लभ बर्ड भन्छ, कसको बुढा र कसको बुढी भन्छ होला मान्छे।
तर अब हामी त एज खाएको देखिन्छ नि त, अनि कुन चाहिँको बुढा र कुन चाहिँको बुढी आएर यहाँ मस्ती गर्दैछ भनेर भन्छन् होला क्या। तर साथीहरू त्यस्तो सबै त्यस्तो पनि हुँदैन होइन। अब बुढाबुढी नै आएर पनि त्यसरी बसेको हुनसक्छ। हामीले चाहिँ त झट्टै हामीले चाहिँ त्यस्तो नेगेटिभ थिङ्क चाहिँ गर्नु हुँदैन साथीहरू। सो हामी चाहिँ यहाँ बुढाबुढी नै हो। अब मान्छेहरू आउँदैछ नि साथीहरू, रियाक्सन हेरौँ ल। आउँदैछ है साथीहरू, आउँदैछ, हेर्नुपर्छ। देख्नुभयो, उहाँहरूले नि हेर्दै जानुभयो। अब अर्को अटो आउँदैछ गाइज, यता हेर्दै हुनुहुन्छ, हेर्दै गयो क्या। अब यता यहाँ चाहिँ कोही हुनुहुन्न होला सायद। कसम साथीहरू, ओभर लाज लाग्दो रहेछ हौ, के भएको बुढाबुढी बस्नु पनि। अब लभ बर्ड मात्रै भएको भए चाहिँ फेरि हुँदैन थियो होला है, बाल हुँदैन थियो होला क्या। जोसुकै आओस् जेसुकै भनोस् बाल हुँदैन थियो होला। अन्त अहिले त बुढेसकाल लाग्यो, लाज लाग्छ, लाज हुँदो रहेछ साथीहरू, लाज लाग्छ। तपाईँलाई लाज लागेको छैन?
तिमी को हो बहिनी?
बहिनीले त आज आएर, ए बुढाले त साथीहरू आज आएर मलाई बहिनी लगाइदियो त हौ, बहिनी।
भतिज नै त हो नि तिमी।
हामी चाहिँ साथीहरू यहाँनिर आन्टीहरूको वेटिङमा छौँ। अनि आन्टी र नन्द चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि हामी चाहिँ प्र्याङ्क गरौँ न उहाँहरूलाई क्या, हामी पनि। अब अर्को टोली आउँदैछ है साथीहरू, अब अर्को टोलीलाई हेर्नुपर्छ। ल उहाँहरूले चाहिँ बाल दिनु भएन, जस मान्छे भनेको यस्तै हुनुपर्छ।
त्यहाँ बाइक आउँदैछ।
अब फेरि अर्को आउँदैछ है साथीहरू। हेरो हेरो गाइज हेरो। हेर्नु सबैले हेऱ्यो। अब यहाँनिर डाइरेक्टली हेर्नु त अलिक गाह्रो हुन्छ नि त, उनीहरू त पछाडि पुग्छन् के नि, हेर्दै जाँदैछ। आउँदै हुनुहुन्छ है फेरि।
उहाँहरूलाई चाहिँ लाज लाग्यो साथीहरू हेर्न। साथीहरू, अब आन्टीहरू नआइन्जेल चाहिँ अब यसो टाइम पासको लागि चाहिँ टिकटक बनाऊँ होला। मेरो टिकटक चाहिँ कस्तो कस्तो बन्छ भनेर हेर्नका लागि चाहिँ मेरो टिकटक आइडी रहेको छ उमा मगर 96। झट्टै गएर सर्च गरेर हेरेर फलो गरेर गर्नुहोला। म चाहिँ फलो गरेर चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ हजुरहरूलाई फलो ब्याक दिनेछु।
फाइनली साथीहरू, वेटिङ is over भएको छ होइन। हाम्रो चाहिँ आन्टीहरू चाहिँ आइसक्नु भएको छ। अनि खासमा चाहिँ हामी मङ्गलबारे गएको हो। मेरो चाहिँ परिचय पत्र चाहिँ मिस्टेक भएको थियो नि त, अनि त्यो सच्याउनु गएको, अनि कार्ड आइसकेको रहेछ साथीहरू होइन। अब त्यो चाहिँ बाँड्न मात्रै बाँकी रहेछ। अनि त्यहाँनिर चाहिँ अब भएन, अब त्यो कार्ड आएपछि मात्रै मिल्छ भन्नुभयो। अनि हामी चाहिँ झट्टै फर्किहाल्यौँ। अनि हामीसँग चाहिँ अलिकति टाइम रहेको कारणले चाहिँ त्यहाँको आन्टीले पनि जाऊँ न त भन्ने कुरा गर्नुभयो। अनि हामी पनि ठ्याक्क आएको छौँ। सो यस्तो छ बासे। कहाँ रोक्नुभयो? ल यहाँनिर चाहिँ बस्नुभएको रहेछ। ओहो aunty big fan, big fan aunty, big fan बहिनी, बिग फ्यान, बिग फ्यान। हजुर त हिजो अस्ति भर्खर भाइरल हुनुभएको होइन? खोइ ओ भाइ, मनोज भाइ, भाइ भाइ यहाँ आउनु न यहाँ।
कतिखेर आउनुभयो?
भर्खर आएको, लु आउनु छिटो, हामीलाई पनि लैजाऊ न घर।
ल साथीहरू, हामीले चाहिँ यहाँ हाम्रो भाइलाई पनि भेट्यौँ। स्पोन्सर त यहाँनिर भाइ पो हुन्छ क्या हो भने। Hello hello hello,
खालि यस्तो कुरा नगर्नु तपाईँ खालि।
के कुरा गरे होइन?
के खुवाउनु?
के खुवाउनु ने अहिले लाज पनि हुँदैन, उल्टै भाउजूलाई के खुवाउनु हुने अरे।
अब भाउजूहरूलाई त भाउजूले त खाने हो त नि, खाना खाने नि।
भाउजूहरूलाई चाहिँ खुवाउनु पर्दैन।
भाउजू यता अब फुपू अनि कसो खानु त नि अरू?
तिमी यत्रो यत्रो पैसा कमाउँछौ, आज खाऊ तिमीले, तिम्रो पालो।
कत्रो खाना त मै खुवाउँदा नि, किन्नु न, खाइहाल्छु नि।
तिम्रो पालो आज खाऊ त, कहिलेकाहीँ तिमीले खुवाउँदा के हो त?
तपाईँको पाला हो आज।
अहिले मदन चोकमा चाहिँ त 10 रुपियाँ राख्छु, खाने खाने भनेर सोध्छौ त, लु आज खाऊ।
भिडियो।
किनिदिनु न त नि, खाइहाल्छु नि।
के किन्दिनु?
ओके साथीहरू, यहाँबाट चाहिँ मैले भोइस कभर गरेँ किनभने यहाँनिर चाहिँ ठ्याक्कै हाम्रो अपोजिट साइडमा चाहिँ हाम्रो अब कसैले चाहिँ बर्थडे मनाइराख्नु भएको थियो। अनि त्यहाँनिर चाहिँ एकदमै ठुलो म्युजिक बजाइराख्नु भएको थियो क्या। अनि त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ भोइस कभर गर्न बाध्य भएँ। अनि हामी चाहिँ अलिकति गफ गर्दा गर्दै हाम्रो चाहिँ सेकुवाहरू नै आइसकेको थियो। अनि नन्द र म चाहिँ यहाँनिर कसले फर्स्ट बटार्ने, यो कसले डल्लो बनाउने भनेर चाहिँ कम्पिटिसन चलिरहेको थियो। अनि सो यो कम्पिटिसनमा चाहिँ नन्दले चाहिँ कस्तो मजाले गर्नुभएको थियो क्या। अनि मेरो चाहिँ खै के भएर हो अड्किरहेको थियो। अनि त्यस पछाडि म चाहिँ यो डल्लालाई चाहिँ झारेर पनि अलिकति लेट गराउन चाहन्थेँ क्या। अनि झार्नलाई पनि म यसो गर्दैछु क्या। अनि नन्द चाहिँ न है मामु भन्दै भन्दै हुनुहुन्छ। अनि सो यहाँनिर चाहिँ विनर पनि हाम्रो नन्द हुनुभएको छ। अनि म चाहिँ जति सक्दो म फर्स्ट हुँ, म विनर हुँ भन्ने भएर चाहिँ मैले चाहिँ अलिकति त्यो डल्लो चाहिँ फुकाइदिन लागेको थिएँ, तर के छुट्थ्यो नन्दको हातबाट। सो साथीहरू, अनि हामीले चाहिँ यसरी नै हल्का टाइम पास गऱ्यौँ। एकचोटि हाम्रो चाहिँ एक लट खाएर पनि हामीले त्यसो गरेका थियौँ। अनि दोस्रो लट आउनु बाँकी थियो। यहाँनिर चाहिँ यो हाम्रो के भन्छ हुक्का देख्दै हुनुहुन्छ नि, यो हुक्का चाहिँ फेरि हाम्रो साइडको भाइले खानुभएको, हामीले चाहिँ होइन। यसलाई चाहिँ अलिकति इग्नोर गरिदिनु होला। अनि मेरो चाहिँ बानी नभएर होला साथीहरू, यसरी फुस्केको फुस्के गरिरहेछ क्या। अनि नन्दले चाहिँ अब डेली यस्तै गरेर गरिराख्नु भएको छ नि त, अब धेरै उयोहरू बनाइसक्नु भएको छ। अनि त्यो नानी नन्दलाई चाहिँ बानी भइसकेको थियो र नन्द चाहिँ एकदमै फास्टमा चलिरहेको थियो भने मेरो चाहिँ झरिरहेको थियो। त्यसै क्रममा हाम्रो सेकेन्ड लट पनि आयो। अनि मैले चाहिँ अलिकति यसरी थम्नेल लिएँ। अनि हामी चाहिँ चारजना, हाम्रो भाइ चाहिँ गइसक्नु भएको थियो घर। अनि मैले चाहिँ यहाँ खाएँ ल भनेर पनि खाइदिएँ। अनि हाम्रो चाहिँ यो साथीहरू सेकेन्ड एन्ड लास्ट हाम्रो चाहिँ सेकुवा रहेको थियो। अनि हामीले चिसोसँग खायौँ सलाद।
यसमा हामीले चाहिँ चटपटे पनि एड गरेको थियौँ, चटपटे पनि खायौँ। सो अनि यति खाएपछि चाहिँ हामी इनफ भयौँ। इनफ भएपछि चाहिँ हामी यहाँबाट उठेर घरतिर लाग्यौँ साथीहरू। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि हजुरहरूले सब्सक्राइब चाहिँ गर्नुभयो होला। यदि गर्नुभएको छैन भने पनि हजुरहरूले चाहिँ मलाई सब्सक्राइब गरी साथ सपोर्ट माया र हौसला दिन सक्नुहुनेछ। आशा छ हजुरहरूले सब्सक्राइब गरिसक्नुभयो। अनि खाएर मात्रै कहाँ हुन्छ र साथीहरू, हामीलाई चाहिँ एकदमै गफ हान्नु मन लाग्छ है। अनि अघाउँदै गएपछि उता हेर्नु न, उता डान्स सङ बजिरहेको थियो। अनि म चाहिँ कस्तो, म चाहिँ अब नाच्न नजाने पनि म चाहिँ नाच्ने मान्छे नै नाच्ने नै खालको मान्छे हो नि त। अनि म चाहिँ नाच्न चाहिरहेको थिएँ। अब यहाँनिर नाचौँ भन्दा नि फेरि त्यस्तो कम्फोर्टेबल फिल चाहिँ भएन। अनि फेरि एरिया पनि अलिकति सानो नै थियो। अनि त्यस पछाडि म चाहिँ नाच्नै मात्रै खोजिरहेको थिएँ क्या। अनि कान्छाले पनि अनि उतापट्टि पनि अब हामी नि बजाइदिउँ न त, कति उताको मात्रै सुन्ने भनेर यताबाट बजाउनु खोजेको थियो। तर यहाँबाट बजाएको फेरि यो हुफर चाहिँ बिग्रिएको थियो कि के हो, अलिकति बज्ने एकछिनमा मर्ने त्यस्तो भइरहेको थियो। त्यस पछाडि साथीहरू हामीले धरै खाँदै गफ गरेर चाहिँ हामीले चाहिँ यसलाई पनि फिनिस गरेर मेरो नन्दा चाहिँ फेरि हेर्नु न साथीहरू, बुनेको बुनै बुनेको बुनै क्या, अघि फर्स्ट लटमै टन्न भइहाल्नु भएको थियो नि त। अनि उहाँलाई चाहिँ केही पिर छैन, बुन्दै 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 हुनुहुन्छ क्या। उहाँले चाहिँ आधा काम चाहिँ वहीँनिर फिनिस गर्नुभयो क्या। हाम्रो चाहिँ यो त्यहीँनिर गएर चाहिँ किन त्यतिकै बस्ने भनेर त्यो के भन्छ, अलिकति हामीसँग त्यो खानेकुरा नआइन्जेल चाहिँ हामी यसलाई डल्लो बनाएर यसको केही समयको सदुपयोग गरौँ न त भनेर चाहिँ हामीले डल्लो सल्लो बनायौँ। त्यस पछाडि मैले क्यामेरालाई आफ्नो हातमा लिएँ, थोरै क्याप्चर लिएँ।
साथीहरू, हाम्रो चाहिँ पैसा पनि खतम, समय पनि खतम भयो। अब चाहिँ हामी घर जाँदैछौँ। तर आन्टीहरू चाहिँ अगाडि सफारी मार्न जानुभयो, अनि अब हामी पनि जाँदैछौँ। अब चाहिँ अलिअलि घरको सामानहरू खतरा खुत्रो किन्नु छ पछिमा बजारमा, अनि किनेर जाने हो। डाइरेक्टली घर। Bye bye. आन्टीहरू चाहिँ पछाडि हुनुहुन्छ। साथीहरू, हामी चाहिँ घर आइसक्यौँ है। अनि घर आएर पनि हामी चाहिँ आफ्नो आफ्नो काम गर्दैछौँ। मेरो बुढा चाहिँ यहाँ हिजो कम्प्लिट नभएको काम चाहिँ आज कम्प्लिट गर्नलाई कोसिस गर्दै हुनुहुन्छ। यहाँनिर हाम्रो चाहिँ यो सुँगुरको मल हो। अनि हिजो गर्दा गर्दा पानी परेको अवस्था भएको थियो, अनि पानी परेर काम गर्नै पाएन नि त। अनि चाहिँ अहिले गर्दै हुनुहुन्छ। अनि म चाहिँ घरभित्रको काम गर्दैछु। अनि यहाँ चाहिँ हाम्रो छ टुङ्गुल तान्तै त हौ,